चेपाङ आवास कार्यक्रम इच्छा मनोकामनाका 22 घर निर्माण। चेपाङ आवास कार्यक्रम अन्तर्गत चितवनको इच्छा मनोकामना गाउँपालिकामा 22 घर निर्माण गरिएको छ। संघीय सरकारको करिब 1.5 करोडको सशर्त अनुदानबाट विपन्न चेपाङको घर निर्माण गरिएको हो। पालिकाका सातै वडामा आर्थिक अवस्था कमजोर भएका चेपाङ समुदाय छनौट गरेर घर निर्माण गरिएको इच्छा कामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार एक महिनाभित्र सबै घर निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिनेछ। अधिकांश घर निर्माणको अन्तिम चरणमा पुगेको भन्दै घरको छाना छाउन र रङ लगाउन मात्रै बाँकी रहेको बताउनुभयो।
अथवा उहाँहरूलाई चाहिँ भूकम्पमा पनि नपरेको, खर्को छानामा पनि नपरेको होइन, पर्दै नपर्ने मान्छे वडा वडाबाट सेलेक्ट गरेर भाइहरू जस्तोलाई चाहिँ राम्रो होस्, एउटा कमसेकम घर चाहिँ मान्छे बस्ने घर जस्तो घर बनोस् भनेर हामीले गाउँपालिकाले चाहिँ अहिले चाहिँ सबै अब चेपाङ दाजुभाइहरूको खास गरी विपन्न मान्छेहरूको चाहिँ घर बनाउने अभियान चलाएर हामीले चाहिँ उहाँ जहाँ बसेको छ त्यहीँ घर बनाउने नीतिअनुसार उहाँहरूलाई अहिले हामीले यो घर बनाइदिएको हौँ। हामीले चाहिँ त्यति नगर चाहिँ दुई कोठाको घर भयो भने कमसेकम भान्सा अन्त बाहिर चाहिँ बनाएर कमसेकम उनीहरूको बच्चाहरू पढ्नलाई चाहिँ अलिक सजिलो होस् भन्ने कुरा नै हो। जस्तै यहाँ अब अहिले बिजुली लाइन भर्खर आएको छ यो वडा नम्बर 1 को यो चाहिँ धाराङ एरियामा, तर यहीँ अब विद्युतको चाहिँ एउटा दुईवटा बत्ती राख्न पनि त समस्या छ, हामीले हेरिरहेको छौँ होइन। अब त्यसको त्यतिको घर भयो भने चाहिँ अब त्यहाँ चाहिँ बालबच्चाहरूलाई पढ्न, उहाँहरूलाई चाहिँ बस्न सुत्न सबै किसिमले सुविधा होस् भनेर हामीले त्यो घर बनाउने चाहिँ नीति बनाएका छौँ। यसबाट तपाईँलाई खुसी छ नि होइन भाइ?
एकदम ठिक छ सर, यो त मात्रै धेरै राम्रो, धन्यवाद सर।
इच्छा कामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले जेठ 15 गतेभित्र सबै घर निर्माण सम्पन्न हुने बताउनुभयो। उहाँले गाउँपालिकामा अधिकांश योजना सम्पन्नको चरणमा रहेको भन्दै यो आर्थिक वर्षमा 90% पुँजीगत खर्च गरिने जानकारी दिनुभयो। विपन्न चेपाङ समुदायलाई गाउँपालिकाले प्राथमिकतामा राखेको छ। उहाँले भन्नुभयो, उनीहरूको घाँस, बाँस, कपास र शिक्षा स्वास्थ्यमा ध्यान दिइएको छ। खरको छानो भएको झुप्रोमा बस्दै आएका चेपाङ समुदाय नयाँ घर निर्माण भएपछि खुसी भएका छन्। इच्छा कामना गाउँपालिका 1 कोल भन्ज्याङका असरल चेपाङ भूकम्पले पुरानो घर भत्किएपछि छाप्रोमा बस्दै आएको बताउनुभयो। उहाँले बर्खामा पानी चुहिने र हिउँदमा हुरी बतास र आगलागीको डर अब अन्त्य भएको बताउनुभयो। गाउँपालिकाले घर बनाइदिएपछि निकै खुसी छौँ, उहाँले भन्नुभयो। 6 जनाको परिवार एउटै कोठामा बस्नुपर्ने बाध्यता अन्त्य हुने भएको छ। इच्छा कामना गाउँपालिकामा झण्डै 2500 चेपाङ परिवार छन्।
पुरानो घर पहिला अनि ढुङ्गाको गाह्रो थियो, ढुङ्गा गाह्रो पनि भत्क्यो भूकम्पले, भत्केर बल्ल यो खर किनेर त्यो पारबार काटेर बल्ल बनाएर बस्यो। यो 2-3 वर्ष भयो, 3 वर्ष पछाडि बल्ल यो घर।
अनि भूकम्पको घर बनाउनु भएन?
भूकम्पको मलाई परेन।
परेन। यो घर यस्तो घरमा चाहिँ के के समस्या भएको थियो तपाईँलाई?
अब पानी चुहिने उता हुरी बतासको डर भएको थियो, त्यस्तो गाह्रो थियो। त्यति गाह्रो हुँदा र अहिले चाहिँ यति दिएछ, मलाई खुसी भएछ।
कतिजनाको परिवार हो?
परिवार त्यतिखेर अब भाइबहिनी थप्रा त थुप्रै थियो, 18 14 15 जना थियो।
15 जना यही झुप्रोमा बस्ने हो?
अहिले त छैन, अहिले 6 जना छ,
जस पहिला 15 जना यही झुप्रोमा बस्नुभएको,
छुटिसक्यो, उता घरबाट छुट्टिएको थियो।
अहिले कतिजना बस्नुहुन्छ?
अहिले 6 जना त ग्यारेन्टी छ आमा सहित।
6 जना यहीँ भित्र बस्नुहुन्छ एउटै कोठामा।
एउटै कोठामा अब सुत्न खान बस्नु त्यही हो।